मेरो नाम चाहिँ भुपाल श्रेष्ठ। म रामेछाप जिल्ला रामेछाप नगरपालिका वडा नम्बर 3 मा बस्छु र मैले यहाँ आउने क्रममा म अनिलजीसँग क्षमा पनि माग्छु। मलाई एक वर्ष अगाडि नै उहाँले धेरै अनुरोध गर्नुभएको थियो र अहिले म रविनजीसँग जोडिएर म यहाँ आइपुगेको छु। उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र म आइपुग्ने दिन पनि म बिहान हिँड्ने बेलामा मात्रै हिँड्ने भन्ने डिसिजन गरेर म हिँडेँ। आउनु पनि म यहाँ 2 बजीभन्दा पछाडि आइपुगेँ र जुन शिक्षा पाएँ मैले त्यो दिन मेरो मनमा के खड्क्यो भने म आउनुपर्ने होइन रहेछ, यहाँ कुलतमा फँसेका मान्छेहरू यो त सुधार केन्द्र पो रहेछ कि, मलाई त्यस्तो लाग्यो। त्यस्तै लागिरहेको थियो। घर गएँ, मनमा दुई चारवटा कुराहरू खेलाएँ। भोलिपल्ट आएँ, फेरि पनि त्यही छ। फेरि चाहिँ अब उस म झन्डै झन्डै 50 वर्षको उमेर भयो। मैले जाँड रक्सी बिडी चुरोट खैनी मसँग केही पनि छैन। म के नखाने मान्छे, मलाई यस्तो ठाउँमा रविले चाहिँ किन लिएर आइरहेछ, मलाई किन सुधार्नु पर्यो? म निर्वाचित वडा अध्यक्ष पनि हो। योभन्दा अगाडि म एउटा उच्च पदमा बसेर काम पनि गरिरहेको छु। गाउँमा पनि मैले कुनै चट्याङ खट्याङ पनि गरेको छैन। मलाई यस्तो ठाउँमा सुधार्नको लागि किन ल्यायो होला, मलाई त्यस्तो लागिरहेको थियो। जब म तेस्रो दिन पनि तेस्रो दिनमा केही कुराहरू मैले बुझेँ, खानपान यताउता, जुन गुरुले यहाँ साधना साथीहरूले पनि सरहरूले पनि मलाई भन्नुभएको थियो, खानु मन लाग्दा मात्रै छोड्ने मान्छे हो म। जहिले पनि मलाई टन्न हुने गरी खानु नपर्ने, दिउँसो कहिले पनि मलाई सुत्नु मन लाग्दैन, म सुत्दैन थिएँ। म जहिले पनि आफ्नै काममा आफ्नै कर्ममा भुलिराखेको मान्छे। जब चौथो दिन गुरु आएर केही कुराहरूको चाहिँ बाणी बर्सिनुभयो, तब चाहिँ अब चाहिँ म ठिकै ठाउँमा आएँ कि जस्तो मलाई अलिअलि अनुभूति भयो। र आज म पुरै छाङ्गै भइसकेको छु, पुरै निन्द्रामा रहेछु। होला हामीले गर्नुपर्ने कामहरू गरेका थियौँ, मान्नुपर्नेहरूलाई मानेका थियौँ होला। मठ मन्दिरकै कुरा गर्नुहुन्छ भने मैले 8-10 वटा त मठ मन्दिरै बनाइसकेको छु र मेरा ती ज्ञानका ज्योतिहरू चाहिँ छोपेर राखिएको रहेछ, मैले त्यही अनुभूति गरेको छु। र आजबाट मैले त्यो ज्ञानको ज्योति, मेरो त्यो दियो पुरै बलेको अनुभव मैले गरेको छु। र यसै सिलसिलामा मलाई अर्को एउटा कुरा रविनजीले मलाई एउटा के गुण लगाउनु भएको थियो भने, म आफै त्यतिखेर चाहिँ वडा अध्यक्ष कार्यकारी भूमिका म आफै थिएँ। मेरा जनताहरूलाई चाहिँ काठमाडौँबाट लानुपर्नेदेखिको लिएर त्यहाँ चाहिँ कोरोनाबाट कसरी बचाउनु भन्ने कुराबाट म दिनरात छलफल गर्थेँ। त्यही सिलसिलामा उहाँले मलाई दबाई पनि दुईपल्ट पठाइदिनु भयो र मैले मेरा वडाका साथीहरूलाई म आफै गएर मैले दबाई खाने मौका पनि पाएको थिएँ। म साँच्ची भन्ने हो भने म त्यही गुण मात्रै तिर्न आएको थिएँ। उहाँले जुन मलाई त्यो दबाई दिएर गुण लगाउनु भएको थियो, आएन भनेर रिसाइराख्नु भएको छ। त्यस कारणले म उहाँको गुण तिर्न आएको हो। म मेरो यस्तो ज्ञान र खानी यहाँ छ, यो स्वज्ञान शिक्षा यहाँ यसरी हुन्छ, स्वज्ञान स्वज्ञान भन्नुहुन्छ, स्वज्ञान स्वज्ञान हो तपाईँको छोडिदिनु पर्ने, त्यसै बसिरहेको हो। तर आज मैले मेरो आफ्नो भित्रको ज्ञानको ज्योति बलेको महसुस गरेको छु। र मैले अघि नै पनि भने, हाम्रो अनिललाई, हाम्रो रविनजीलाई मेरो आफ्नै गाउँवासी हुनुहुन्छ उहाँहरू, यो स्वज्ञान शिक्षा हाम्रो त्यहाँ चलाउनका लागि म गुरुसँग अनुरोध गर्छु, कसरी मिल्ने हो या होइन, मैले के सहयोग गर्नुपर्छ, मेरो हलदेखिको लिएर खानापिनाको व्यवस्था म एक्लै गर्नेछु भन्ने पनि मैले आज घोषणा गर्न चाहन्छु। जसरी हुन्छ हामी हाम्रा सन्ततिहरूलाई, सबै बुवा आमाहरूलाई हुन्छ हाम्रा छोराछोरी नबिग्रोस् भन्ने, तर आखिरमा बिगार्ने हामी नै रहेछौँ। बुवा आमाको माध्यमबाटै हाम्रा बालबच्चाहरू बिग्रिएको हुँदो रहेछ। यो शिक्षाहरू एउटा श्रीमानले, एउटा श्रीमतीले, एउटा बुवाले एउटा आमाले मात्रै सिकेर नहुने कुरा रहेछ। त्यस कारणले सकेसम्म यी भविष्यका बालबालिकाहरूलाई छन सिक्नु पर्ने रहेछ भन्ने मैले महसुस गरेको छु।
रोकिएको दौड होइन, चैतन्यमय जीवन हो। रोकिएको भवसागर सङ्घर्ष बगी गयो, खामोशी मदहोसीमा परम सत्य बगी गयो, परम सत्य बगी गयो।
र अब हामी त अलिक पर पर बस्ने मान्छे, जाने बेला पनि भइसकेको छ र म यहाँबाट छुट्न पनि चाहन्छु। श्री ओम प्रभु।
चैतन्य छ, ज्योति पुञ्ज,